60 वर्षदेखि सङ्गठित ढङ्गले राम्रैसँग लागेको छु र जीवनमा यस्ता उतार चढाव, मारिने परिस्थिति कति आए, कति मारिँदा मारिँदै हुन्थ्यो। यसपल्ट पनि 5 मिनट मात्रै ढिला भएको भए मार्ने नै थिए। शेरबहादुरजीलाई अलिक घाइते बनाउने र मलाई चाहिँ मार्ने खालको योजना रहेछ त्यो मार्ने थियो उनीहरूले, तर पाएन। अर्को मैले अब आफ्नो तयारी पनि गर्न पाइनँ। सेक्युरिटीमाथि अलिकति मलाई भरोसा भयो, तर सेक्युरिटीले पछि हामी केही पनि गर्न सक्दैनौँ, केही पनि गर्दैनौँ। अन्तिममा सेनाले भगाइसम्म दियो, त्यहाँबाट निकाल्यो भनौँ, त्यहाँबाट निकाल्यो, नत्र 5 मिनटभित्र मारिने अवस्था थियो। त्यो अवस्थाबाट पनि जोगिया छ र मेरो मनोबल न कहिल्यै कमजोर थियो न कहिल्यै कमजोर हुन्छ। कमजोर मनोबल भएर हामी देश जोगाउन सक्दैनौँ। यसका विरुद्ध ठुलो षड्यन्त्र भइरहेछ, त्यसलाई हामीले त्यो षड्यन्त्रबाट देशलाई जोगाउनका लागि उच्च मनोबल गर्नैपर्छ, हरस खानु हुँदैन। त्यही कुरा म साथीहरूलाई भन्छु र एकजुट भएर अगाडि बढ्नुपर्छ। त्यसो भएर साथीहरूलाई धन्यवाद छ र सबैले उच्च मनोबल राख्नुपर्छ। र अब यस प्रकारको यो देशै जलाउने खालका आततायी आपराधिक घटनाहरू, यो त महाअपराधिक घटना क्रियाकलाप, यस्तो कुनै पनि हालतमा एमाले हुँदाहुँदै हुन दिँदैनौँ हामीले। नै रोक्छौँ। एमाले हुँदाहुँदै यस्तो सिंहदरबार जलाउन यसपल्ट हाम्रो चाहिँ अलिकति कमजोरी भयो। यस प्रकारको हुन्छ भन्ने हामीले अलिकति यो हदसम्म देशै जलाउनेमा जान्छन् भन्ने खालको त्यस्तो लागेको थिएन। तर देशद्रोही तत्त्वहरू, अपराधी तत्त्वहरू विभिन्न ठाउँ ठाउँमा पनि पुगेका रहेछन्, ओहदा पद ओहदामा पनि पुगेका रहेछन् र छद्म तत्त्वले पनि बसेका रहेछन् र वास्तवमा देशलाई माया नगर्ने, कुनै माया नभएका मान्छेहरू, त्यस्ता मान्छेहरू सेर पल्टेर बसेका रहेछन्। त्यो कुरा यसपल्ट देखियो। अब त्यस्तोहरूलाई हामीले चिनेका छौँ। त्यो बिस्तारै यी कुराहरू नियन्त्रण गर्दै लगिनेछ। यो हाम्रो जनताको बलमा देश जोगाउने हो, जनताको बलमा देशका संरचना जोगाउने हो, सम्पत्ति जोगाउने हो। अब अर्को लटमा यिनीहरूले अरू प्रकारका तोडफोड, अरू प्रकारका आगजनी, अरू प्रकारका विध्वंस मचाएर देशलाई कङ्गाल बनाउने बाटोमा लान सक्छन्। त्यो हामी गर्न दिने छैनौँ। त्यो नदिनका लागि एमाले अगुवाई गर्नुपर्छ, जनतालाई सङ्गठित गर्नुपर्छ र यस्ता उपद्रवकारीहरूलाई उपद्रव गर्नबाट हामीले रोक्नुपर्छ। त्यो रोक्न हामी मात्रै सक्छौँ, हामीले सक्नुपर्छ। म साथीहरूलाई सबैलाई आग्रह गर्न चाहन्छु कि तपाईँहरू उच्च मनोबल लिएर सङ्गठित ढङ्गले अगाडि बढ्नुहोस्। सकेपछि सबै मान्छे गरिब बनाइसकेपछि दुःखले एउटा जिन्दगीमा एउटा घर भर्खर बनाएको हुन्छ, त्यही आगो लगाइदिएपछि उनीहरूले वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता भन्ने बहाना गरे, तर बोल्ने मान्छेहरूको घर जलाए, किन भन्दा बोल्ने भए। लेख्ने मान्छेहरूको घर जलाए, किन भन्दा लेख भए।